ओली प्रवृत्तिको अन्त्य भयो भने नेकपा एमालेसँग पनि हामी एकता गरेर जान सक्छौँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई जोडेर फेरि केपी शर्मा ओलीले 77 सालमा विघटन गरेर जुन खालको अपराधपूर्ण काम गरेका थिए त्यो कुरालाई फेरि परिवर्तन गरेर नेपालमा त्यत्रै हैसियतको नेपालको सशक्त कम्युनिस्ट पार्टी निर्माण गर्दै नेपालका भोका नाङ्गा जनतादेखि लिएर गएर विगतका आन्दोलनका उपलब्धिहरू सबैको रक्षा गर्दै हामी अगाडि बढ्ने दौरानमा छौँ।
हजुर हजुर
उहाँहरूले आफ्नो उहाँहरूको हैसियत कस्तो रहेछ हैन, उहाँहरूले आफूलाई कसरी प्रस्तुत गर्नुहुँदो रहेछ नेपाली सोसाइटीमा भन्ने खालको कुरा नेपालको एउटा सामान्य गाउँको किसान खेतीपाती गरिरहेको एउटा सामान्य जनताले पनि उनको बारेमा मूल्याङ्कन गर्न सक्छन्।
हजुर हजुर
म उहाँहरूको बारेमा योभन्दा धेरै नबोलौँ जस्तो लाग्छ।
हजुर
यो एकता प्रक्रियामा छुटेका विभिन्न कम्युनिस्ट घटकहरू र एकता अगाडि बढ्दै गरेको बेलामा यही पार्टीबाटै टुक्रिएर गएका केही साथीहरू हो, जनार्दन शर्मा, घनश्याम भूषाल लगायत हामी विप्लवसँग पनि वार्ता गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन चाहन्छौँ।
हजुर। हामीसँग संवादको निम्ति पूर्व मुख्यमन्त्री तथा कम्युनिस्ट नेता राजेन्द्र पाण्डे सर हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
कम्युनिस्टहरूको रेल कुदिराखेको छ, थुप्रैहरू स्टेसनबाटै छुटे, उहाँहरूलाई समेट्नको निम्ति कम्युनिस्ट पार्टीले कसरी तयारी गरिराखेको छ, के छ अहिलेको अवस्थामा?
पहिला त हामीले भर्खरै 10वटा कम्युनिस्ट घटकहरूलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टी गठन गरेर निर्वाचन आयोगमा दर्ताको लागि हामीले पेश गरेका छौँ। र यो पार्टीमा हामीले के भन्यौँ भन्दा हाम्रो पार्टी चाहिँ, हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद, क्रान्तिको, नेपाली क्रान्तिको कार्यक्रम चाहिँ नेपाली विशेषताको वैज्ञानिक समाजवादी कार्यक्रम, 62-63को आन्दोलन पुँजीवादी जनवादी जो आन्दोलन भएको थियो, सङ्घर्ष थियो, त्यो क्रान्तिका उपलब्धिहरूलाई रक्षा गर्दै त्यसका बाँकी उपलब्धिको लागि अगाडि बढ्ने भन्ने खालका कुराहरू राख्दै अहिले हामी यो पार्टी निर्माण गर्दैछौँ।
हजुर
र हामीले चुनाव चिन्ह 5 कुने चम्किलो तारा राखेर हामीले त्यहाँ पेश गरेका छौँ। मलाई लाग्छ केही दिनभित्रै, यो 30 दिनभित्र मात्रै टाइम छ, 30 दिनभित्रैमा हामी त्यसको प्रमाणपत्र प्राप्त गर्छौँ। अहिले हाम्रो मेन ध्यान चाहिँ त्यो प्रमाणपत्र प्राप्त गरिसकेपछि त्यसपछि यो एकता प्रक्रियामा छुटेका विभिन्न कम्युनिस्ट घटकहरू र एकता अगाडि बढ्दै गरेको बेलामा यही पार्टीबाटै टुक्रिएर गएका केही साथीहरू हो, जनार्दन शर्मा, घनश्याम भूषाल लगायत हामी विप्लवसँग पनि वार्ता गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन चाहन्छौँ।
हजुर
र हामीले यतिसम्म भनेका छौँ, ओली प्रवृत्तिको अन्त्य भयो भने नेकपा एमालेसँग पनि हामी एकता गरेर जान सक्छौँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई जोडेर फेरि केपी शर्मा ओलीले 77 सालमा विघटन गरेर जुन खालको अपराधपूर्ण काम गरेका थिए त्यो कुरालाई फेरि परिवर्तन गरेर नेपालमा त्यत्रै हैसियतको नेपालको सशक्त कम्युनिस्ट पार्टी निर्माण गर्दै नेपालका भोका नाङ्गा जनतादेखि लिएर गएर विगतका आन्दोलनका उपलब्धिहरू सबैको रक्षा गर्दै हामी अगाडि बढ्ने दौरानमा छौँ।
हजुर हजुर
र त्यस भएको हुनाले यति बेला हामीसँग छुटेर गए तिनीहरूलाई भनेर हामी दोष लगाउने, अपमान गर्ने, होच्याउने यो पक्षमा छैनौँ।
हजुर
हामी सबैलाई समेटेर अगाडि बढ्न चाहन्छौँ। र मलाई लाग्छ ढिलो चाँडो, तपाईँले अघि रेलको उदाहरण दिनुभयो, त्यो रेलमा चढ्न आइपुग्छन् साथीहरू।
हजुर हजुर हजुर। जस्तो कि तपाईँहरूसँग लामो समय सहकार्य गरेर नेकपा यसमा लामो समय सहकार्य गरेका रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका व्यक्तिहरू हिजो आफ्नै घर फर्कियौँ भन्दै उहाँहरू नेकपा एमालेमा फर्किनुभयो। त्यस क्रममा ओलीसँग छुटिनु चाहिँ हाम्रो कमजोरी रहेछ, गल्ती भएछ, सही घर त यो रहेछ, सही मान्छे त ओली रहेछ भन्ने किसिमको अभिव्यक्ति उहाँले हाम्रै क्यामेरामा हामीसँगैको संवादमा दिनुभयो। हजुरहरूलाई चाहिँ त्यो लागेको छ कि छैन? अब हामी पनि कतै उहाँहरूसँगै भोलिको दिनमा एकताको प्रयास गर्न पर्थ्यो कि उहाँ नै ठिक हो कि भन्ने?
त्यो
अथवा उहाँहरूलाई समेट्न नसक्दै गर्दा कुनै पछुतो?
उहाँहरूलाई समेट्न नसकेकोमा पछुतो पनि छैन।
हजुर
र दोस्रो कुरा, उहाँहरूले ओलीसँग छुट्टिएको बेलाका उहाँहरूको अभिव्यक्ति र हिजोको अभिव्यक्तिलाई जोडेर हेर्नुहोस्, उहाँहरूले आफ्नो उहाँहरूको हैसियत कस्तो रहेछ होइन, उहाँहरूले आफूलाई कसरी प्रस्तुत गर्नुहुँदो रहेछ नेपाली सोसाइटीमा भन्ने खालको कुरा नेपालको एउटा सामान्य गाउँको किसान खेतीपाती गरिरहेको एउटा सामान्य जनताले पनि उनको बारेमा मूल्याङ्कन गर्न सक्छन्।
हजुर हजुर हजुर
म उहाँहरूको बारेमा योभन्दा धेरै नबोलौँ जस्तो लाग्छ।
हजुर। जस्तो कि अहिले यहाँनिर एउटै पार्टीभित्र पनि सिद्धान्त मिल्दैन, विचार मिल्दैन, विवादहरू हुन्छन्, फुट्ने टुक्रिने अवस्थाहरू आउँछ। अब हजुरहरू 10वटा विभिन्न राजनीतिक घटकहरू एक हुनुभएको छ, यो दीर्घकालीन रूपमा एकताबद्ध भएर जानको निम्ति सक्ला अथवा यसमा पनि वैचारिक बेमेल त आउने सम्भावना रहन्छ, भोलि फेरि टुटफुटको सङ्घारमा पुग्ने हो कि के हुन्छ यसमा चाहिँ?
हामीले अहिले प्रतिपादन गरेको हाम्रो सिद्धान्त कार्यक्रम जुन छ नि, त्यो कार्यक्रममा एकताबद्ध भएर हामीले चाहिँ नि त्यसलाई लागू गऱ्यौँ, इमान्दारीपूर्वक लागू गऱ्यौँ भने व्यक्तिगत स्वार्थको कारणले मात्रै मान्छे छुट्न सक्छ, नत्र छुट्दैन। व्यक्तिगत मेरो के होला, मलाई कहाँ पद दिएला, त्यो पद पाइनँ भने चाहिँ म बस्दिनँ भन्ने टाइपको प्रवृत्ति जन्मियो भने त्यस्ता व्यक्तिहरू फेरि पनि चोइटिन सक्छन्।
हजुर।
अन्यथा यदि साँच्चै नेपालको कम्युनिस्ट आन्दोलनको लागि, नेपाली जनताको भाग्य भविष्य बनाउनकै लागि, आमूल परिवर्तनका लागि कोही मान्छे होमिएको हो, यो क्रान्तिमा होमिएको हो भने फुट्दैन।
जस्तो कि पुस्तान्तरणको कुराहरू पनि भइरहेको छ। अब कम्युनिस्ट पार्टीले चाहिँ जस्तो कि कतिवटा राजनीतिक दलहरूले जेनजीहरूलाई नै अब राजनीतिक प्रमुखको रूपमा बनाएर रेशम चौधरी लगायतका व्यक्तिहरूले राजनीतिक दलहरू बनाइराख्नु भएको छ। अब यो हजुरको कम्युनिस्ट पार्टी जुन छ यसले चाहिँ अब नयाँ पुस्तालाई जिम्मेवारी दिन्छ अथवा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अथवा माधव कुमार नेपाल लगायतलाई नै नेतृत्व बनाएर जान्छ? नयाँ पुस्तालाई हस्तान्तरण गर्ने बारेमा चाहिँ के छलफल भएको छ अहिलेको अवस्थामा?
अब यस्तो हो, मुख्य कुरा चाहिँ के हो भने म एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्ष भएर नेतृत्व गरिरहँदा म आफैले नै एउटा विषय प्रस्तुत गरेँ पार्टीको महाधिवेशनमा।
हजुर
के थियो त भन्दाखेरि 25 वर्षदेखि 45 वर्षका युवा समूहलाई कमसेकम पार्टीको केन्द्रीय कमिटीमा 20% सिटमा ल्याउँ। त्यसैले एकीकृत समाजवादीको 344 जनाको केन्द्रीय कमिटीमा 68 जना युवाहरू थिए।
हजुर
हामीले त्यसरी समेटेका थियौँ र हाम्रो पदाधिकारीसम्म पनि युवाहरूलाई नै लिएर आएको छौँ। त्यस हुनाले त्यो हामीले सुरुवात गरेको छौँ। अब एकीकृत कम्युनिस्ट पार्टीभित्र बसेर पनि हामी त्यो कुरालाई एकदम गम्भीरतापूर्वक लिन्छौँ। म त मेरो चाहिँ तपाईँले सुन्न पाउनु भएको छ कि छैन, मैले केही केही ठाउँमा इन्टरभ्यू पनि दिएको छु। मैले 25देखि अहिले हाम्रो सांसद बन्नको लागि उमेर 25 हो, 25देखि 28 वर्ष समूहलाई 165वटा निर्वाचन क्षेत्रमध्ये 33वटा निर्वाचन क्षेत्रमा उठाउनुपर्छ।
हजुर।
अब 25 गर्नै पर्छ।
कम्युनिस्ट पार्टीले त्यो गर्ला?
म यही पार्टीमा अहिले एउटा नेता नै हुँ, त्यो गर्ने ठाउँमा पुर्याएरै छोड्छु, यति जान्नुहोस्।
हजुर हजुर
अब त्यसपछि 28 वर्षदेखि 40 वर्ष समूहबाट अर्को 33% सिट बुझ्नुभयो, अर्को 33 सिट, अर्को 20% सिट हो त्यो 33 सिट भनेपछि हामी 66 सिटमा 40 वर्षभित्रका युवालाई हामी उठाउने ठाउँमा हामी पुर्याउँछौँ।
हजुर हजुर
र त्यति मात्र होइन, मैले त अझ यो पनि भनेको छु, ती युवाभित्र महिला होलान्, दलित होलान्, जनजातिका होलान्, विभिन्न होलान्, यो 33% सिट हरेक वर्षको हरेक पटकको निर्वाचनमा 33% सिट भनेको 55 सिट हुन्छ 165 निर्वाचन क्षेत्रमा। त्यो 55 जना चाहिँ महिला निर्वाचन क्षेत्र हुनुपर्छ।
हजुर
महिलाको चुनाव महिलासँग लड्नुपर्छ। त्यसरी गऱ्यौँ भने हामीले सोचेको सबै प्रतिनिधित्व हुन सक्छ र यसरी हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। जस्तो कि अब पार्टी एकता भएर भोल्युम त ठुलो भयो, नेताहरू त चर्चित अनुहारहरू सबै एकै ठाउँमा जोडिँदै गर्दा अब यसको राजनीतिक दबाब, प्रभाव, शक्ति कतिको कायम गर्छ भन्ने प्रश्न पनि रहन्छ। कतिको शक्तिशाली बन्ला? पहिलादेखि 2007 सालदेखि स्थापित भएको बसेको काङ्ग्रेस छ, एमाले छ, उहाँहरूसँग प्रतिस्पर्धा गरेर तिनीहरूलाई हराएर एउटा दह्रो राजनीतिक शक्ति बन्न यो कम्युनिस्ट पार्टी सक्ला? अहिलेको अवस्थामा त्यसका आधारहरू के के तयार भएका छन्, आधार स्तम्भहरू?
यसो छ, अब हामी पनि निर्वाचनमा पटक पटक खटेकै मान्छेहरू हौँ, निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएको हौँ।
तपाईँलाई अहिले जेनजीको कुरा गर्छौँ।
हजुर
म त्यस्तै जेनजी उमेरमै धादिङको जिल्ला पञ्चायतको सभापति जितेर आएको मान्छे हुँ, पञ्चायती व्यवस्थाको विरुद्धमा चुनाव लडेर।
हजुर
र त्यहाँदेखि निरन्तर निर्वाचनमा 2043 साल, 44 साल, 48 साल, 51 साल, 56 साल हुँदै अब 79 सालसम्म धेरैवटा चुनाव लड्दै जित्दै आएको हुँ। र त्यस भएको हुनाले हामीलाई निर्वाचनको एउटा अनुभव पनि छ, जनतासँगको एउटा सामिप्यता पनि छ, जनताको घर दैलोमा गएर काम गर्ने बानी व्यवहार बोली चाली यी सबै कुरा हामीसँग त्यो सिप क्षमता सबै छ। त्यस हुनाले हाम्रा सिनियर नेताहरूले एउटा राजनीतिक नेतृत्व गर्ने र युवा पुस्तालाई बढीभन्दा बढी यस्ता जिम्मेवारीमा ल्याउँदै जाने त्यो ढङ्गले हामीले जानुपर्छ र हामी राम्रोसँग प्रतिस्पर्धा गर्न सक्छौँ।
हजुर।
नेपालको बलियो कम्युनिस्ट पार्टीको रूपमा यही हुन्छ, हेर्दै जानुहोस्। अर्को पनि कम्युनिस्ट पार्टी छ, तर त्यसलाई हामी यही पार्टीले खिच्छौँ।
भनेपछि नेकपा एमालेलाई हराएर यो अझ ठुलो शक्ति बन्छ भन्नुभयो कम्युनिस्ट।
हराउनु त धेरैलाई हराउनुपर्छ, त्यो मात्रै होइन, अरूलाई पनि हराउनुपर्छ, हराएर जित्ने हो।
हजुर, होइन, कम्युनिस्टहरूमा अब त्यो पार्टीभन्दा यो पार्टी ठुलो बन्न सक्छ।
सबैभन्दा बलियो कम्युनिस्ट पार्टी यही बनाउँछ।
हस्, धन्यवाद।
ल, धन्यवाद।